इभिनिङ। के छ, सबै आरामै हुनुहुन्छ? नमस्ते है सबैजनालाई। आज चाहिँ मेरो भ्लग, हामीले चाहिँ आज परदेशको ठाउँमा भैँसीको मासु खाम भनेर चाहिँ हामीले आज भैँसीको मासु अनि ढिँडो बनाएर खाने सोचले आज हामी बनाउँदै हो। हेर्नु है तपाईँहरू। यो चाहिँ सालोजीले तेल प्याज हालिसकेको, अनि तपाईँको यहाँ चाहिँ यो टमाटर अनि यो चाहिँ है भैँसीको मासु। ठ्याक्क आज चाहिँ हामी भैँसीको मासुसँग ढिँडो पकाएर खाने सोचले चाहिँ हामी चाहिँ यसरी बनाउँदै हो। अब सालाले तेल प्याज फ्राई गर्दै हुनुहुन्छ, त्यसपछि उहाँले के के हाल्नुहुन्छ म तपाईँहरूलाई सबै देखाउनेछु है। फ्राई भइसकेपछि यसरी गाइस ल बेसार हाल्दै है सालाले। हाम्रो चाहिँ उहाँ फेरि च्याङ्बा, नुवाकोटे च्याङ्बा, उहाँ चाहिँ हेल्पर है उहाँ चाहिँ फेरि। ल, यहाँ अब मासु हाल्नलाई बाँकी, मासु धुँदै हुनुहुन्छ। ठ्याक्क।
हामी
कमेन्ट पनि गर्नुपर्छ।
तरकारी टेस्ट गर्ने हो कि आज? खाने तरकारी टेस्ट गर्ने हो कि आज? कस्तो हुन्छ अरे?
मासु चाहिँ तेल फ्राई भइसकेपछि मासु यसरी कडाइमा हालिसकेको गाइज। अनि त्यसपछि यसलाई भुट्दै जाँदाखेरि अनि लास्टमा खाने समयमा कतिको स्वाद हुन्छ भन्ने त्यो सोध्न नै बाँकी छ साथीभाइहरूलाई।
साबुन छैन?
हजुर, हजुर।
यो साबुन।
छ, छ।
समाउने?
ल। यो चाहिँ यसरी मासु भुट्दै।
यो पानी त बहुत धोला जस्तो गर्छ त्यहाँ। धोला जस्तो गर्छ पानी त, यो त काँचो सकेपछि केही नै गरिन्छ। त्यो मात्रै आयो।
20-25 मिनट पकाइसकेपछि अब चाहिँ यसमा चाहिँ हाम्रो यो
मसला।
मसला हाल्न, मसला। अब फेरि यहाँ तपाईँको यो लसुनको पेस्ट बाँकी नै छ हाल्नलाई, धनियाँ हाल्नलाई बाँकी छ। अब केही छिनमा हाम्रो मासु चाहिँ पाक्छ। मासु पाकेपछि हामी फेरि ढिँडो पनि ओढारेर खाने सोचमा। यो उहाँले चाहिँ अदुवा, खुर्सानी, लसुनको पेस्ट हालिसक्नुभयो। अब हाम्रो यो मासु पनि 20-25 मिनटमा पाक्छ। अझै 20-25 मिनट, आधा पाकिसकेको छ गाइस। अब यसमा सबै हालिसकेपछि चाहिँ हेर्नु त, नखाने कति खाम खाम भन्ने देखिरहेको छ। ल गाइस, यसो कमेन्ट चाहिँ गर्नु होला है भिडियो हेरिसकेपछि। को लागि चाहिँ हाम्रो नुवाकोटे च्याङ्बा बुद्धिमान तामाङ भन्ने हाम्रो कम्पनीमा निकै फेमस हुनुहुन्छ, उहाँ नै हो। उहाँले चाहिँ ढिँडो बनाउने रे। नुवाकोटे। अब हाम्रो चाहिँ यो मासु पाकिसक्यो। अब यसरी चाहिँ धनियाँ हालिसकेपछि हाम्रो मासु चाहिँ पाक्यो है। मासु चाहिँ रेडी भइसक्यो। अब तपाईँहरूलाई मैले ढिँडो चाहिँ कसरी पकाउँछ त्यो चाहिँ फेरि भिडियो बनाएर देखाउनेछु। गाइज, अब चाहिँ हाम्रो मासु पाकिसकेपछि ढेँडोको लागि चाहिँ हाम्रो आस्याङले यो पानी राखिसक्नुभयो कडाइमा। अब उहाँले चाहिँ त्यो पाकिसकेपछि, पानी उम्लिसकेपछि भनौँ न, अब कसरी बनाउनुहुन्छ ढिँडो, अब हेर्दै जाऊँ है। के को पिठो गयो आस्याङ ढिँडो चाहिँ? खै कहाँ छ, यसो देखाउनु न। ल, यो चाहिँ कोदोको पिठो अरे है गाइज, कोदोको। ल, आज चाहिँ हामी ठ्याक्कै यो ढिँडो पाकिसकेपछि अब कसरी खाइन्छ तपाईँहरूलाई म पुरै भिडियोहरू बनाएर देखाउने छु। पानी चाहिँ उम्लिसक्यो। अब हाम्रो बलसिंह भाइले चाहिँ ठ्याक्क ढिँडो बनाउँदै, ढिँडो कसरी बनाउँछ तपाईँहरूले हेर्नु है।
देख्नु भएन।
होइन, ल ल ल, ढिँडो चाहिँ ल भाइहरूले यसरी ढिँडो बनाउँदै है।
हुँदैन के हो? पानी सुकेपछि पानी जति त्यति मात्रै हुन्छ, बढी चाहिँ हुँदैन।
अब यसलाई चाहिँ अलिकति यसरी दुईजना चाहिन्छ है साथीहरू, गाइजहरू, ल ढिँडो पकाउनलाई। ल, उहाँ दुईजना चाहिँ भनेको एकदम नुवाकोटेको तामाङहरू है, तामाङ भाइहरू। यो हाम्रो यताको भाइ, उहाँ चाहिँ मामा हो, उहाँ चाहिँ आस्याङ, उहाँ चाहिँ भाइ बलसिंह भाइ। ल, दुईजनाले यसरी हेर्नु माड्ने। अब गाउँघरमा तपाईँहरू जानेको मान्छेले चाहिँ एउटैले पकाउनुहुन्छ के अरे, हामी परदेशी भनेको यस्तै हो गाइज, परदेशमा यसरी दुईजना मिलेर पकाउनु पर्छ।
गाउँघरमा चाहिँ एकजनाले पकाउँछ, यो काबी हुन्छ नि समाउने हो, त्यसले समाउने हो। यहाँ त मान्छे समाउनु पऱ्यो।
हल्का।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ल गाइज, यो ढिँडो चाहिँ यसरी माडेको है। यो पिठो अब पुरै तपाईँको कालो बनाउनु पर्छ ढिँडो। यो जहाँ पनि यसरी बनाउँदैन है ढिँडो, फेरि यो परदेश ठाउँ भएर मात्रै, परदेशमा मात्रै हो यसरी ढिँडो बनाएको चाहिँ।
हजुर।
जब हाम्रो दुईजना भाइहरूले चाहिँ बनाइसकेपछि तपाईँको दुईजना लाग्छ है। हेर्नुहोस्, परदेशमा चाहिँ यो ढिँडो बनाउनलाई पसिना निकालिसक्नुभयो हाम्रो भाइहरूले। आज ढिँडो, भैँसीको मासुसँग ढिँडो खाऊँ भन्ने आशाले चाहिँ यसरी हामी साथीभाइ आज छुट्टीको दिन, त्यही भएर रमाइलो गर्ने हेतुले चाहिँ हामी यसरी आएको। ठ्याक्क।
हामीले के बोलिदिनु पर्दैन नि, हाम्रो खासै बोल्न आउँदैन। अब छुट्टीको दिनमा यसो रमाइलो गरौँ भनेर मात्रै हो, होइन?
ल गाइस, अब हाम्रो चाहिँ ढिँडो रेडी भइसकेको छ।
बास्ना आयो सम्झी अब।
ल गाइस, हाम्रो यो ढिँडो है, ढिँडो पनि रेडी भइसक्यो। अब चाहिँ हामी यो ढिँडो रेडी भइसक्यो, पाकिसक्यो। अब चाहिँ हामी खाना खान सुरु है। हाम्रो ढिँडो अनि मासु पाकिसकेपछि चाहिँ अब खाना खानलाई सुरु। हामी चाहिँ यो हो हाम्रो ठ्याक्क चाहिँ हाम्रो तुलसी दाइले चाहिँ ढिँडो निकाल्दै हुनुहुन्छ है, उहाँले निकाल्दै हुनुहुन्छ ढिँडो।
भिडियो गर्नुहुन्छ।
युट्युबमा, युट्युब सब्सक्राइब हो, थाहा पाउने।
है, तुलसी दाइले ठ्याक्क अब ढिँडो निकाल्दै हुनुहुन्छ। यसरी ढिँडो निकाल्दै हुनुहुन्छ। हाम्रो तुलसी दाइले ढिँडो निकालिसकेपछि हाम्रो फेरि यो भाइ सोलुखुम्बुको भाइ हो, हाम्रो राई भाइ हो होइन, उसले चाहिँ फेरि मासु निकाल्दै हो। हाम्रो चाहिँ फेरि मोरङको दाइले चाहिँ ढिँडो निकाल्नु भयो होइन, बागलुङकोले चाहिँ मासु पकाएको, अनि ढिँडो चाहिँ हाम्रो नुवाकोटे भाइहरूले चाहिँ पकाएको ढिँडो चाहिँ। अनि हाम्रो उहाँ ढिँडो निकाल्ने चाहिँ उहाँ मोरङको दाइ, मासु पकाउने हाम्रो बागलुङको सालोले। अब खाने चाहिँ म बाँकी हो, म चाहिँ बागलुङे। अब खानालाई मात्रै बाँकी, सबैको काम भइसक्यो गाइज। अब हाम्रो यी ढेँडो अनि मासु सबै हालिसक्नुभयो भाइले। अब चिसो हाम्रो, हामी चाहिँ आज यहाँ भनेको चाहिँ चारवटा जिल्लाको साथीहरू भेट भएको, हामी सबै एउटै कम्पनीमा अनि डिपार्ट पनि एउटै हाम्रो। ठ्याक्क उहाँ चिसो हाल्ने चाहिँ उहाँ दुईजना चाहिँ नुवाकोटे, हाम्रो मासु निकाल्ने चाहिँ हाम्रो सोलुखुम्बु, अनि हाम्रो चाहिँ सरी धिरो निकालेर हामीलाई थालमा राख्ने उहाँ चाहिँ मोरङको दाइ, दुईजना फेरि बागलुङको है। मासु सबै रेडी बनाएको, तयार बनाएको हाम्रो सालोले। म चाहिँ यहाँ चाहिँ यसो सहयोग कि भावनाले सहयोग गर्न खान मात्रै आएको है म चाहिँ फेरि।
A few moments later.
Guys है, ए धिरो चाहिँ कसरी खान्छ तपाईँहरू हेर्नुहोस् है। परदेशको ठाउँ यसरी हो हामीहरू भेटघाट भएको। तुलसी दाइले पनि उहाँ मजाले ल उहाँले पनि खाने, उहाँले फेरि शाकाहारी हो उहाँ चाहिँ है। ल।
ल, लासो है, लासो काप्नुलाई।
ल, झोल्ने।
ल। हामीहरू चाहिँ पुरै खाना खान लागेको होइन।
ल, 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 म बसाउँछु।
खाना खाने है हामीहरू अब लगाएपछि ल। परदेशको ठाउँ, परदेशी जिन्दगी यस्तै हो, छुट्टीको समयमा हो हामीहरू भेटघाट हुने है त। गाइज है, अब धिरो खान लाग्यो।
अघि बुद्धिमान भाइले हानेको बक्सामा मैले हानेको, त्यही भएर।
ल।
बाहिरबाट खाना पकाइदियो भन्नुहुन्छ, रिसाउनुहुन्छ।
धिरो चाहिँ यसरी है खाने चाहिँ थाहा भयो नि। यसरी।
भिडियो त्यत्रो ढिलो हाल्छ होइन, एकैचोटि निल्छ होइन, एकैचोटि क्या अचम्म लाग्यो।
भिडियो भइरहेको छ।
धिरो खाने तरिका चाहिँ यसरी हो गाइज।
त्यत्रो ढिलो मुख एकैचोटि क्या।
कसैलाई त खाना आउँछ कि आउँदैन होइन, यो चबाउन पर्दैन है खास, यसरी मुखमा हाल्ने।
मासु खाने बिर्सिरहेको रहेछ।
अनि यसरी निल्नुपर्छ है गाइज। ल।
मासु खाने बिर्सि।
ठ्याक्कै कसले कसरी खान्छ यसो अनुभव गर्नु आफ्नो आफ्नो स्टाइल।
बागलुङीहरूलाई त खानु ढिलो चबाउँदैन, चबाउँदैन।
ठ्याक्क हाम्रो तुलसी दाइ फेरि शाकाहारी हो, उहाँले मासु खानुहुन्न, सधैँ शाकाहारी उहाँ चाहिँ।
होइन। चाबी पनि।
आजको ढिँडो बनाएको, मासु पकाएको अनि मासुसँग ढिँडो खाएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर अनि जो कोही मेरो ब्लग च्यानलमा नयाँ हुनुहुन्छ, कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि यस्तै यस्तै रमाइलो भिडियोहरू लिएर म फेरि उपस्थित हुनेछु।